यहाँसम्म आर डिफाइन गरेको र यो चाहिँ अहिले मैले डिफाइन गरेको यसलाई चाहिँ SUBSET subset of R भन्छु मैले अहिलेलाई। र यो कम्प्याक्ट हुनका लागि यो भित्र मैले यहाँ FINITE finite SUBCOVER cover छन् भन्छु मैले। र अहिले मसँग कम्प्याक्ट छैन भन्नका लागि मसँग के भन्छु भने THERE there EXISTS exist INFINITE infinite SUBCOVER cover भन्छु मैले। त्यहाँ इन्फाइनाइटवटा सब कभर छन् भन्छु मैले। It means यदि मैले ए भन्ने इलिमेन्ट्स माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटको बिचमा लिएँ भने मैले 8 एमा THERE there EXISTS exist NBD point POINT point, अझै यसलाई मैले अझै साँघुरो गराइदिएँ भने OPN open INTERVAL interval, अझै साँघुरो गराइदिएँ भने ओपन सेट एक्जिस्ट गरेको भने र कतिवटा भन्नेमा अब एनबिडी पोइन्ट कतिवटा INFINITE इन्फाइनाइटवटा, INFINITE इन्फाइनाइटवटा, INFINITE इन्फाइनाइटवटा। It means अब मैले यहाँबाट अझै साँघुरो गराइदिएँ भने INFINITE infinite SUBCOVER cover, त्यसपछि नेचुरल नम्बर। यसले गरेको चाहिँ त्यही हो। र मैले यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ भन्छु। हुन त योभन्दा पछाडि पनि इम्पोर्टेन्ट छन्, अघि नै भनिसकेँ। जस्तै अहिले त्यहाँ कन्सिडर अ फ्यामिली भनेर के गरेर प्रुभ गरेको छ भने हाम्रो बुकको क्वेसन चाहिँ कुनै एउटा फ्यामिली एफ भनेर माइनस एनदेखि प्लस एनसम्म भनेर छोडिदिएको छ, where n belongs to set of natural number। यो चाहिँ ओपन सेट हो, फेरि is an open set हो, यो ओपन सेट हो। Then clearly त्यसपछि यो पहिलो काम हो। त्यसपछि युनियन अफ माइनस एनदेखि एनलाई यदि उ गऱ्यो भने हामीले अहिले भेट्ने भनेको set of real number R भेट्छौँ। युनियन गरेको कि हुनसक्छ मसँग 1, 3 लिएको हुनसक्छु, युनियन मानव माइनस 2, 5 लिएको हुनसक्छु। मैले माइनस 2 र 5 यो गरेको मैले युनियन गर्दा यिनी भ्यालुहरू भेटेको हो मैले। अहिले यहाँ पनि त्यही गरेको मैले। अब मैले के गरेँ भने पुग्ने भनेर यहाँ मैले यहाँबाट कभरहरू डिफाइन गर्छु। F prime is equal to, अहिले यिनीहरू कभर हुन्, minus n one comma n one minus n two comma n two dot dot minus n, अहिले त्यहाँ एनआई लेखेको छ, एनएम लेखेको रहेछ, ल एनएम कमा एनएम भनेर लेखेँ मैले। अब यो किन लेखेको हो भन्ने कुरा यहाँ मैले लेखेको छु त्यहाँ there यहाँ इन्फाइनाइट ओपन सेटहरू हुन्छन् भनेर यही भाषा हो। यो लेखेको भाषा भनेको इन्फाइनाइटवटा ओपन सेट्स हुन्छन्, maybe the sub family of F। Let us choose k is equal to, त्यहाँ के is equal to, अब मैले लिएको आरमा मैले मानौ त्यहाँ कुनै एउटा एक्स वाइ जेड मध्ये अथवा इन्टिजर ए भन्ने इन्टिजर मध्ये ए को भ्यालु यदि मैले त्यहाँ लेखेको छु minus n one comma n one, a minus epsilon गर्दा र ए प्लस इप्साइलन गर्दा यसको मान एन वान आउँछ, यसको मान एन टू आउँछ। मैले समेट्न खोजेको त कहाँदेखि कहाँसम्म हो? माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटसम्म हो। अब मैले यसरी चुज गरेको n one n two minus n one minus के अरे plus n one minus n two plus n two minus n three plus n three मध्ये कति बेला मैले आरको नजिक पुग्न सक्छु भने सबैभन्दा सानो भ्यालु एन आईहरू मध्ये minus n one minus n two dot dot minus nm मध्ये सबैभन्दा सानो मान जुन छ त्यही चुज गरेँ भने म चाहिँ नियर टु माइनस इन्फाइनाइटसम्म पुग्न सक्छु, होइन र? नेगेटिभ सङ्ख्याहरूमध्ये। र अब म अर्को के अरे प्लस इन्फाइनाइटको नजिक पुग्नका लागि मसँग भएका पोजिटिभ जुन plus n one plus n two plus n three dot dot plus m nm मध्ये सबैभन्दा ठुलो भ्यालु जुन छ भ्यालु पिकअप गरेँ भने म कहाँ पुग्न सक्छु?
MN plus infinite
plus इन्फाइनाइटमा पुग्न सक्छु। त्यसो भने त्यहाँ के is equal to भनेर चुज गरेको छ। के कसरी चुज गरेको छ भने म्याक्सिमम अफ कहाँबाट n one comma n two comma dot dot comma n एमबाट। अब नेगेटिभ पनि गराउन मिल्छ। मैले नेगेटिभ गराउनु भनेको मानौ मैले अहिले लिएको इन्टिजरहरूमा सबैभन्दा ठुलो मान, यीमध्ये सबैभन्दा ठुलो मान यदि एन टूको थियो भने यसमा नेगेटिभ गर्दा त सबैभन्दा सानो मान यही भएन त?
भयो।
हो सर, -1।
यदि सबैभन्दा ठुलो मान एन टू थियो भने मैले माइनस एन टू गर्दाखेरि सबैभन्दा सानो मान पनि यही बनेन त?
भन्यो।
त्यसो भने मैले choose k is equal to maximum of n one comma n two comma dot dot nm गर्न पाउने। Then त्यसो हो भने सबैलाई युनियन गर्दाखेरि के भन्नुपर्छ? सबैलाई युनियन गर्दा के भन्नुपर्छ? आर भन्नुपर्छ। It means minus n one comma n one union minus n two comma n two union minus n three comma n three union dot dot minus nm comma nm गर्दाखेरि हामीसँग के आउनुपर्छ?
आर आउनुपर्छ।
आर आउनुपर्छ। अब यहाँ त्यसो भने के भन्न पाउने त? This shows that F prime is not the cover of R, आरको cover होइन। Thus we see that no sub collection of F prime is the cover of R. Thus भनेर यसरी पहिलो थ्योरम कम्प्लिट भएको छ। अब मैले हो यो चाहिँ मेरो थ्योरमको मेरो प्रुफ हो, मैले समात्ने हाँगो हो। यो चाहिँ म्याथमेटाइज हो, यो अनुसार यो चाहिँ म्याथमेटाइज हो।
हामीले
यो चाहिँ मैले अब म टेक्ने ठाउँ यो थियो, टेकेर क्यालकुलेसन गर्ने ठाउँ यो हो।
सब कुरा
त्यति गरिसकेपछि मेरो थ्योरम प्रुफ हुन्छ भन्ने मलाई थाहा भयो। अब लेख्ने भने लेख्नुहोस् प्लिज। त्यो पज गर्दा हुन्छ नि, त्यत्तिकै स्पेस किन बेकार गर्नुहुन्छ। माइनस के टु के हुन्छ होइन र? के को भ्यालु सबैभन्दा ठुलो राखेँ। अब त्यसो हो भने यो माइनस के कमा के यो आर को कभर हो त?
अर्को cover
minus के कमा के आर भित्र पर्ने कि माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइट भित्र पर्ने कि अथवा minus infinite comma plus infinite minus k comma k भित्र पर्ने?
माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट भित्र चाहिँ पर्ने सर।
अहिले मैले माइनस के कमा के चाहिँ कहाँ भित्र पर्ने?
इन्फाइनाइटभित्र पर्ने हो sir.
Minus infinite comma plus infinite भित्र पर्ने।
plus infinite
त्यसो भने मैले अहिले लिएका युनियन गर्दाखेरि यो युनियन गरेँ भने के अहिले मैले यसलाई कभर अफ are भन्न पाउँछु त? यो minus k comma k cover of R हो त?
cover of
होइन सर।
हो है। त्यहाँ मैले के लेख्न मिल्छ भने it shows that यदि लेख्ने हो भने minus k comma k is not the COVER cover of आरको cover हो त यो?
होइन।
होइन नि त। हो, यहाँ इन there अहिले हामीसँग कभर छैन अथवा इन्फाइनाइटवटा कभर छ, एटलिस्ट फाइनाइट कभर भयो भने त we can say that. त्यसो भने अहिले हामीले के भन्न मिल्दो रहेछ भने माइनस के कमा के यदि कभर अफ are होइन भने ए त्यहाँ कभर अफ are छैन भन्दा बित्तिकै therefore R is not COMPACT compact। त्यो लजिक लगाएको मैले। मसँग अहिले बनाएको सबैभन्दा ठुलो नम्बर लिएको होइन त?
हो सर।
सबैभन्दा के को मान सबैभन्दा ठुलो लिएको होइन?
हो।
सबैभन्दा ठुलो लिँदाखेरि पनि मैले कुनको कभर भेटिनँ?
आरको ए इन्फाइनाइट।
अहिले आरको कभर भेटिनँ, त्यही भएर यसरी लेख्दा नि हुन्छ भन्छु मैले। अब यहाँ कहाँबाट लेख्ने भने थोरै मैले अलिकति मेटिदिएँ। किन लेखेको थियो भन्यो भने जस्तै त्यहाँ हामीले युनियन गर्ने भनिसकेपछि मैले त्यहाँ लेखेको minus n one comma n one union minus n two comma n two union dot dot union minus nm comma plus एनएमबाट निकालेको एन्सर माइनस के कमा के निकालेको हामीले।
हो।
अब minus k comma k that is the subset of minus infinite comma infinite. अहिले मैले यसलाई चाहिँ के भन्छु? आर भन्छु। यो भनेको त माइनस के कमा के त आरको त कभर रहेछ, is not the cover of R, therefore R is not compact. यसरी लेख्दा नि हुन्छ भन्छु मैले। ल मैले थोरै थपिदिएँ त्यसमा। त्यो ब्युटी अफ म्याथ भन्छ क्या त्यसलाई, गणितको सुन्दरता।
Open INTERVAL intervals on R, are not compact, are not COMPACT, compact. Next open intervals on R are not compact. अरे कस्तो रमाइलो रिजल्ट, सब माथिको थ्योरमसँग कनेक्सन छ। थ्योरम नम्बर 1, थ्योरम नम्बर 2। जस्तै मैले अहिले यो मेरो आर हो, यो आर हो, मैले अहिले मानौ ए देखि बी सम्म भनेर गराएँ। अब मैले यदि हेर्नुहोस् है यहाँ a comma b belongs to अहिले हामीसँग भएको real number R is an OPEN open INTERVAL interval. मेरो एन्सर यति बेला मलाई कम्प्लिट भएको थाहा हुन्छ। If THER there is no any COVER cover of A comma B भइदियो भने अब मैले दस अथवा देयरफोर मैले के भन्न सक्छु भने OPEN open INTERVAL interval A comma B that is belongs to R is not compact भन्न सक्छु। There is no अथवा there is not any cover of A comma B,
Not any A comma B को कम
A र बी
cover छैन भन्न खोज्दैछु मैले। अब ए कमा बी को कभर हुनलाई मैले ए को भ्यालु कति लिएको, बी को भ्यालु कति लिएको अहिले मलाई त थाहा छैन, छ त?
छैन।
छैन नि। मानौ मैले अहिले ए माइनस इप्साइलन र ए प्लस इप्साइलन गर्दा आउने भ्यालु अथवा बी प्लस इप्साइलन भनेर लेखेँ मैले। अझै यहाँ A plus epsilon
B minus
A
B minus epsilon गर्दा आउने भ्यालु, यो भ्यालुले र ए माइनस इप्साइलन र बी प्लस इप्साइलन गर्दा आउने भ्यालुले अहिले मैले यो चाहिँ COVER cover of A comma B होला,
हो सर,
होइन र?
हो
ए भन्दा सानो भनेको म यता अझै यता आउँदैछु।
हजुर।
यसले के भनेको?
ए
plus
be भन्दा ठुलो।
be भन्दा ठुलो।
अब तपाईँले त्यहाँ यो यदि अहिले मैले ओपन इन्टरभल डिफाइन गरेको ओपन इन्टरभलभित्र पर्छ यो?
open interval
पर्दैन।
ए कमा बी भित्र पर्छ यो?
पर्दैन।
पर्दैन भनेपछि अब त्यहाँ कभर छ त? ए
छैन।
छैन।
कमा बी को कभर छ त?
छैन।
छैन। यसरी प्रुफ हुन्छ भन्छु। अब कसरी चलाएको छ बुकले हेर्छु है त। बुकले चलाएको हेर है त्यहाँ। जस्तै उसले के भन्यो भने let A comma B be an open interval on R भनेछ। सुरुमै लिएको उसले पनि ए कमा बी एउटा ओपन इन्टरभल लिएको छ, आरमा लिएको छ भनेको छ।
आरमा छ।
कन्सिडर अ कलेक्सन, एउटा कलेक्सन बनाएको उसले, त्यसको नाम एफ दिएको रहेछ। कलेक्सनहरू एएन भनेर लेखेको छ, जम्मा गर भनेको छ, एन बिलोङ्स टु एन। र जहाँ एएन कहाँबाट निकाल्ने त? AN is equal to A plus 1 upon N comma B गर भनेको छ यसले।
B.
हेरौँ है त। अब मैले यसले भनेको सिस्टम अनुसार set of natural number N हो त्यो। यदि मैले small n is equal to 1 लेखेँ भने मसँग त एएन को value A1 is equal to कति भेट्ने मैले?
A plus one
A plus 1 upon 1 comma B भेट्छु मैले।
ए
यो भनेको मसँग कति आउने रहेछ?
A plus one comma B B.
A plus 1 comma B आउने रहेछ। त्यस्तै गरेर यदि n is equal to 2 set of natural नम्बरबाट राखेँ भने मैले ए2 कति भेट्छु?
A plus one upon two.
A plus 1 का तल 2 upon be भेट्छु। र म अब यो दुईवटालाई कम्पेयर गर्छु। It is subset of A plus 1 upon 1 comma B होला कि पाउँदिन?
हो, पाउँछ सर।
कम्पेयर गर्नुभएको छ।
कम्पेयर गरेको मैले ए प्लस 1 ठुलो कि ए प्लस 1 अपन 2 ठुलो?
ए प्लस वान ठुलो।
ए प्लस वान।
ए प्लस 1 ठुलो। योभन्दा पनि ठुलो त हामीले कति लिएका छौँ?
ए र बी।
ए comma be.
A comma be. अझै उल्टो लेखियो होला, ए प्लस 1 त ए कमा बी भन्दा ठुलो हो,
हो।
होइन र? अहिले मैले देखेको भनेको ए प्लस 1 भन्दा ए चाहिँ सानो हो, ए प्लस 1 ठुलो हो है।
हो सर।
अहिले मैले यति रिलेसन जोडेँ यहाँ। अब म फेरि A3 भन्ने डिफाइन गर्छु। A3 is equal to कति भेट्छु मैले भने त्यहाँ 1 plus
ए प्लस
1 by 3।
A plus 1 upon 3 comma B भेट्छु।
हो।
यो दुईटा इन्टिजर कम्पेयर गर्छु।
सानो निस्क्यो त तल हो।
कुन सानो? यो सानो हो नि, यो सानो हो नि। That is the subset of के लेख्छु मैले? A plus 1 by 2 comma B लेख्छु।
A plus one
अब म डट डट कहाँसम्म पुग्छु सेट अफ नेचुरल नम्बरको?
एनसम्म।
N
an लेख्नु पर्यो भने यही हो जस्ताको जस्तै a plus 1 upon n comma b नै हुने हो मसँग।
be.
यी सबै इलिमेन्ट्सहरू सपोज मैले एउटा ए भनेको a is equal to 2 लेख्न खोजेको रहेछु।
हो।
एकचोटि चाहिँ 3मा पुगेँ, ए प्लस 1 गर्दा कहाँ पुगेको मान्छे म?
थ्री।
3मा पुगेको। बी कति छ मैले लिएको छैन, बी यता छ। अब म के गरेको छु हेर्नु है यहाँ। अब म ए को नजिक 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 एकचोटि यहाँ आएको छु। कति राख्दा? एनको मान 2 राख्दा। अर्कोचोटि अलि यता आउँछु, नजिक आउँछु, अर्कोचोटि अलि यता नजिक आउँछु, अर्कोचोटि अलि यता नजिक आउँछु, अर्कोचोटि अलि यता नजिक आउँछु, नियर टु कति आउँछु?
एन कमा टू।
2 को नजिक आउँछु। यिनीहरू सबै के हुन्?
यिनीहरू सबै
एन is equal to भनेको अहिले मैले ए कमा बी चाहिँ यिनीहरूका लागि के रहेछ? कभर रहेछ। ए कमा बी चाहिँ यिनीहरूका लागि के हो?
कभर।
कभर होइन त। अब यहाँ के लेख्ने भने then F is an open cover of A comma B. F त ए कमा बी को लागि अथवा ए कमा बी को ओपन कभर हो भने अरे। सिन्स इन्टरसेक्सन अफ एन गर्यो भने, सबैलाई एक ठाउँमा इन्टरसेक्ट गर्यो भने यदि हामीसँग भएका सेटहरू साना मध्येको सबैभन्दा ठुलो इन्टरसेक्सनमा लेख्ने हो कि सानो लेख्ने हो? इन्टरसेक्सनमा हामीसँग कमन पार्ट्स लेख्ने हो, होइन र?
कमन हो।
कुन सानो कुन ठुलो यहाँ? अहिले ए कमा बी सानो कि ए प्लस 1 अपन बी अनि a plus 1 upon 3 comma b, 2 comma b, a plus 1 upon 3 comma b कुन सानो?
सबभन्दा सानो। सबभन्दा लास्ट
लास्ट
लास्टको हो।
हो।
by 3।
कुन सानो? यो सानो कि यो सानो कि यो सानो कि यो सानो?
A plus one upon three त
1 by 3।
होइन होला, राम्रोसँग हेर्नु त।
होइन सर, होइन।
ए प्लस 1 अपन मानौ एन, यो सानो कि यो सानो?
ऊ माथिको एवाला सानो।
कसो?
इन्टिजरको हिसाबले यदि ए को मान 2 लिएको हो भने, मैले 2 लिएको हो भने 2 सानो कि 2 प्लस 1 का तल एन सानो?
दुई सानो हुन्छ।
2 सानो। अब के भन्न पाउने मैले? ए कमा बी चाहिँ यो सानो हो, ए कमा बी सानो हो नि।
हो।
सबैलाई इन्टरसेक्सन गऱ्यो भने कति आउँदो रहेछ?
ए कमा बी।
ए कमा बी आउँदो रहेछ। सबैलाई इन्टरसेक्सन गऱ्यो भने it means A plus 1 upon 1 comma B intersection A plus 1 upon 2 comma B intersection A plus 1 upon 3 comma B intersection गर्दै गयो भने मसँग त्यो आउने रहेछ भन्ने थाहा भयो मलाई। अब यहाँ झुकिनु तपाईँहरू कसरी झुकिनु भयो?
त्यो सर, म त अलिकति।
झुक्किनु भयो। अब मैले यहाँ इन्टिजर हेरेको, अहिले मैले आफ्नो इन्टिजर ए को भ्यालु पार्टिकुलर कति लिएको थिएँ त्यहाँ? 2 लिएको थिएँ हो।
दुई हो सर।
अब मैले अझै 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 यहाँ साँघुरो गराउन खोज्दैछु। 2 प्लस समथिङ, त्यसपछि यता, त्यसपछि यता, त्यसपछि यता, त्यसपछि यता, कहाँ आउँछु म?
नजिक।
टूको नजिक।
दुईको नजिक।
नियर टु कति आउँछु?
टू।
2 आउँछु। Any how near to 2 आउनु भनेको 2 देखि कहाँसम्म पुग्दैछु म?
बी।
बीसम्म पुग्दैछु। This one is, त्यही भएर त्यहाँ लेखिदिएको छ intersection of an is equal to a comma b. Now we show that F has no finite sub cover which covers a comma b. A comma b लाई कभर गर्ने अर्को छैन भन्ने एजम्पसन गरौँ, यो अगाडिकै हो। अब हामीसँग an1, an2, an3 भनेर यसमा चाहिँ कुनै एउटा सब कलेक्सन छ भनेर मान। अनि एन not भन्ने यसरी चुज गरौँ कि त्यो लेट एन not भनेको त्यही लिनुपर्छ भन्ने छैन। अब तपाईँले लिने n1 comma n2 comma n3 comma n4 मध्ये कुन भ्यालु लियो भने मैले अहिले इन्टरसेक्सन गर्दाखेरि ए कमा बी पार्न सक्छु भन्ने हो। It means मैले अहिले a plus 1, a plus 1 upon 2, a plus 1 upon 3, a plus 1 upon n यिनीहरूमध्ये मैले अहिले देखेको इन्टरसेक्सन गर्दा ए आयो। अब मैले यहाँ n1 चलाउँदा, n2 चलाउँदा, n3।
चलाउँदा n4 चलाउँदा कुन भ्यालु लिएँ भने यो ए प्लस समथिङ गर्दा अथवा मसँग इन्टरसेक्सन पार्ट्स पर्छ भन्नका लागि त्यति बेला पनि म्याक्सिमम अफ एनआईहरू लेख्नु भए पुग्छ भन्छु मैले। त्यो एन not नै लेख्नुपर्छ भन्ने छैन। अब a comma a comma a plus one upon n naught भनेको यो कोडिङ हो। कोडिङ भनेको सबैभन्दा ठुलो भ्यालु। हेर्नुहोस् यहाँ कस्तो नम्बर बन्दै जान्छ भने
One.
यो ए हो। अब मैले यदि त्यो ए नट भन्ने सङ्केत प्रयोग गरेको छु नि, यहाँ
M.
ए नट भन्ने सङ्केत प्रयोग गरेको छु नि, त्यो सङ्केत सबैभन्दा ठुलो लिन्छु म। मैले मानौँ प्लस इन्फाइनाइट लिएँ भने मेरो पुग्ने ठाउँ चाहिँ कहाँ रहेछ अन्तिममा?
S.
एसम्म, A near to A, near to A.
Near A, tends to A हो, त्यो भाषा प्रयोग गरेको छ त्यहाँ। Then evidently the subset A comma A plus 1 upon n of A comma B is not cover of F अथवा covered by F prime. Thus the interval A comma B has no open cover, but it doesn't have a finite subcover, hence A comma B is not compact भनेर यसरी थ्योरम कम्प्लिट भएको छ। अब बुझ्न के गर्नुभयो? बुझ्न के गर्नुभयो? अहिले मैले हो यसमा एएनबाट फेरि एएनआईहरू छुट्याएको छ बुकले। एएनआईहरू छुट्याउनुको कारण चाहिँ के हो भने बिट्विन एआई इन्क्रिज गरेका इन्टिजरहरू छन् नि, ती इन्टिजरहरूमध्ये के लिन खोज्दैछौँ? N1 comma N2 comma dot dot comma NM मध्ये सबैभन्दा ठुलो इन्टिजर लिन खोज्दैछौँ। जुन इन्टिजरले के गर्छ, यदि मैले a comma a plus one upon n नटमा लगेर राखेँ भने टेन्ड्स टु ए गराउँछ भनेर पुट गरेको छ। त्यसरी प्रुभ गरेको छ भन्छु मैले। ल अब सारमा के गर्नुहुन्छ? मैले बुककै कुराहरू बोलेको